शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यी तस्बिरका बालक हुन् मित्रहाङ लिम्बू। यिनी अहिले 5 वर्षका भए। यो उमेर भनेको हाँस्ने, खेल्ने, रमाउने उमेर हो। आमाको न्यानो काखमा लुटपुटिँदै स्कुल जाने उमेर हो। तर स्कुल के हो, क ख के हो भन्ने त परै जाओस्, सामान्य बाबा आमा समेत भन्न सक्दैनन्। जन्मदै अटिजम अर्थात् बौद्धिक अपाङ्गता भएका छन्। त्योभन्दा दुःखदायी कथा भने अर्कै छ, रमाइरहेका छन्। डोरीमा बाँधिएको मित्रहाङ अहिले काठमाडौँको नयाँ जीवन नेपालभित्र आमाको न्यानो काख पाएका छन्। यी दृश्यका बालबालिकाहरूको कथा मित्रहाङको भन्दा केही फरक छैन। बौद्धिक अपाङ्गता अटिजम भएका यी बालबालिकाहरू पनि यसरी नै उद्धार गरिएका हुन्। असामान्य अवस्थाका यिनीहरूलाई लालन पालन, शिक्षा दीक्षासँगै विभिन्न थेरापीहरूद्वारा उपचार समेत गर्ने गरिन्छ। संसारकै जटिल काम केही छ भने सायद यही नै होला, जसलाई अति सहज र सहज ढङ्गले सञ्चालन गरिरहनु भएको छ सङ्खुवा सभाका युवा राजन खनालले। विगत 5 वर्ष अघि नयाँ जीवन नेपाल नामक संस्था दर्ता गरी सुरु गर्नुभएको संस्थामा 6 जना सामान्य बच्चा र 19 जना बौद्धिक अपाङ्गता गरी कुल 25 जना बालबालिकाहरूले प्रश्रय पाइरहेका छन्। हालसम्म आफ्नै लगानीमा संस्था चलाइरहेको र कुनै पनि दातृ निकाय संस्थाहरूबाट सहयोग नभएको बताउनुहुन्छ। एक विशेष कार्यक्रम बीच काठमाडौँ क्षेत्र नम्बर 3 क का प्रतिनिधि सभा सदस्य माननीय श्री छिरिङ दोर्जे लामा र उहाँकी धर्मपत्नी अनु प्रसाईद्वारा छोराको पास्ने गर्ने खर्च रु 4 लाख संस्थालाई सहयोग गर्नुभएको छ। संस्थामा एक विशेष कार्यक्रमको आयोजना गरी उक्त सहयोग हस्तान्तरण गरिएको थियो। त्यसैगरी गोकर्णेश्वर वडा नम्बर 6, 7, 8 लगायतका स्थानीय जनप्रतिनिधिहरूद्वारा निरन्तर सरसहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
हैसियत छैन, तर पनि एउटा पुलको काममा गरेर होइन, अब के खालको चाहिँ गर्न सकिन्छ आफूलाई व्यक्तिगत रूपमा र अरू साथीभाइ सङ्घ संस्थालाई गुहारेर जे गर्न सकिन्छ त्यो गरौँला। र त्यस
ले खाइ पाए आउने एक महिनाको सेवा सुविधा चाहिँ म तपाईँहरूको आश्रमलाई यो दिन्छु, म यो घोषणा गर्छु आज। र तपाईँहरू सामु नै आउँदो दिनमा पनि के के गर्न सकिन्छ काठमाडौँ।
लाख रुपियाँ नयाँ जीवन नेपाललाई सहयोग गर्न गइराखेको छु। त्यसै गरेर तपाईँले पनि भन्नुहोस्। र यो म यो नयाँ जीवन नेपालको नाममा काटिएको यो दुईटै चेक चाहिँ यो स्वीकार्न हुनको लागि म आदरणीय हाम्रो यस संस्थाको अध्यक्षज्यू र कोषाध्यक्षज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। सचिवज्यूलाई, अध्यक्षज्यू पनि आइदिनु पर्यो।
आएर चाहिँ आबद्ध हुन पाउँदाखेरि धेरै खुसी लागेको छ र भोलिपल्ट पनि।
अहिलेको स्वार्थी दुनियाँमा यस्तो परोपकारी काम गर्ने मान्छे भेटिनु ज्यादै जटिल छ। तर पनि आफ्नो टिमसँग निरन्तर यी बालबालिकाहरूको सेवामा निस्वार्थ लागिरहनुभएका नयाँ जीवन नेपालका अध्यक्ष राजन खनाल, प्रमुख व्यवस्थापक धर्म लामा लगायतका उहाँका सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।